शुक्रबार पनि एउटा विषयले चर्चा पाएको छ। सिद्ध बाबालाई पक्राउ गर्ने विषय, सिद्ध बाबामाथि लागेको बलात्कारको आरोपको विषयले चर्चा पायो। सुनसरीको चतरा स्थित आश्रममा बस्ने सिद्ध बाबा भनिने कृष्णदास गिरीमाथि बलात्कारको आरोप लागेको छ। आफ्नै अनुयायी महिलामाथि गत कार्तिक 4 गते बलात्कार गरेको पीडितको भनाइ छ। पीडितले प्रहरीमा जाहेरी दिएकी थिइन् काठमाडौँ पुगेर। सुनसरीमा नै प्रहरीले जाहेरी लिन नमानेपछि पीडित काठमाडौँ पुग्नु परेको भन्ने विभिन्न सञ्चार माध्यममा समाचार पनि आएका छन्। सिद्ध बाबामाथि बलात्कारको आरोप लाग्यो, यो विषयले चर्चा पायो। एकपटक सिद्ध बाबाले एउटा सञ्चार माध्यमलाई इन्टरभ्यू दिँदै भनेका थिए, बाबाहरू पनि क्रोध, लोभ र मायामा फँसेका हुन्छन् भने, जुन कुराले पनि यो समाचारलाई हो कि भन्ने कुरामा बल पुर्याएको छ। वास्तविक घटना के होला? भोलिका दिनमा प्रहरीले अनुसन्धान गर्दै अगाडि ल्याउला, हामी अपडेट गर्दै जानेछौँ। आज भने सिद्ध बाबाको यो कुरा सुनौँ न।
एक विरक्त बाल ब्रह्मचारी छ भने स्त्री भए, अर्को विष, कि विष पान गराएर कि विषय पान गराएर ती आध्यात्मिक पथका व्यक्तिहरूलाई बेइज्जती गर्ने परम्परा आजको नयाँ होइन। यहाँले नाम लिइरहेका व्यक्तिहरू पनि मेरो दृष्टिकोणमा अघि मैले भने झैँ यिनमा अवगुण खोज्दा पाइनेहरू हुन्। किनभने साधु पुरुषहरूमा अवगुण खोज्दा मात्रै पाइन्छ र अवगुण छ। प्रकृति शरीर धारण गरेकामा अवगुण हुँदैन भन्न सकिँदैन, किनभने प्रकृतिमा जब तक छ तब तक अवगुणले युक्त छ। प्रकृति रहित अवस्थामा गुणै गुण अवस्था हुन्छ। त्यो सगुण साकार रूपले व्यक्तिलाई मार्ग देखाउनको लागि प्रकृतिको आश्रय लिनुपर्छ। प्रकृतिको आश्रय लिएपछि काम, क्रोध, मद, मोह, अहङ्कार, लोभ, मत्सर आदि यो त शरीरसँग आबद्ध वस्तु हो। उसले त्यो वस्तुको सदुपयोग गर्यो कि दुरुपयोग गर्यो, साधना मार्गमा जुटेर काम, क्रोध, लोभ, मद, मोह, मत्सर आदि यो खत्म हुँदैन, यो हराउँदैन, यो त झन् प्रबल हुन्छ। एउटा आश्चर्यको कुरा मैले यहाँ भन्दैछु। अरूले भन्ने के गर्छन्, अध्यात्म मार्गमा लागेपछि काम, क्रोध, मद, मोह, मत्सर आदिबाट ऊ मुक्त भयो भन्ने कुरा गर्छन्। मैले यसलाई त्यसरी भन्दिनँ, झन् बढ्छ। तर फरक के हुन्छ, विनियोग, उसले प्रयोग के को लागि गर्छ। एक आम जनमानसले प्रयोग गर्ने क्रोध, एक आम जनमानसले, सामान्य मनुष्यले प्रयोग गर्ने लोभको पछाडि लक्ष्य के छ, त्यसको अनुसार परिणाम हुन्छ। हामीभन्दा ठुलो लोभी कोही छैन संसारमा, हामीभन्दा ठुलो क्रोधी पनि कोही छैन संसारमा। हाम्रो लोभ कहाँसम्म छ त भन्दाखेरि तुलना गरेर हेरौँ, एक सामान्य मनुष्यको लोभ व्यापारी छ भने गाउँको धनी, गाउँको धनी भएपछि जिल्लाको धनी र प्रान्तको धनी हुँदै राष्ट्रको धनी र विश्वको धनी हुने सपना देख्छ उसले। ऊ कुबेरसम्मको उसको यात्रा हो व्यापारी छ भने। तर हामी साधु पुरुषहरूको लोभ त इन्द्रपद पनि तुच्छ भनेर त्यागिन्छ। फेरि कहाँ छ त भन्दा सिधा नारायण, अहम ब्रह्म अस्मि, म ब्रह्मको हुँ, म ब्रह्म हुँ, शिवोहम, म शिव हुँ, त्यहाँसम्मको यति ठुलो लोभ छ। त्यो लोभको पराकाष्ठामा साधु पुरुष हुन्छन्। त्यो लोभ कल्याणकारी छ। क्रोधको पराकाष्ठामा साधु पुरुषहरू हुन्छन्। क्रोधी त रावण पनि थियो, क्रोधी राम पनि थिए। क्रोधै न थियो तब न रावणसँग रामले युद्ध गर्नुभयो। तर राम राम हुनुभयो, रावण राम हुन सकेन। रावण भयो, राम भएन, त्यहाँ वण लाग्यो। किनभने उसको क्रोध चरम अवस्थामा थिएन, विनाश अवस्थामा थियो। अर्थात् मैले भन्न खोजेको कुरा, प्रकृतिमा हुने षड्विकार त्यो साधु पुरुष होस् अथवा आम व्यक्ति होस्, सबैमा हुन्छ। साधु पुरुषले परहितको लागि त्यसको विनियोग गर्छन्, आम मनुष्यले मनमानी प्रयोग गर्छ, जो स्वयंको परिणामी भोगी हुन्छ। मुन्डेर मुन्डेर मात्रै भिन्ने। यहाँ हामीले ईश्वर मानेको खुदा, गड, भगवान वा राम, कृष्ण, शिव आदि यी सब त विवादित छन्, जसलाई ईश्वर मान्दछौँ।
जसमा सर्वगुण सम्पन्न हुनुहुन्छ। एक पक्ष मान्ने पक्ष छ, एक पक्षले मान्दैन भने हामी त समाजमा जुझ्दै गरेको, भिड्दै गरेको एक सामान्य मनुष्य न हौँ। हाम्रो विषयमा हाम्रो स्वभाव कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। यो प्रकृतिको then हो। प्रकृतिभित्र विकृति स्वाभाविक हो। गुण र अवगुण दुईटा मिलेर प्रकृति बनेको छ। गुणग्राही व्यक्तिको लागि अनुकूल लाग्छ और अवगुणग्राही व्यक्तिको लागि प्रतिकूल लाग्छ। त्यसकारणले समाजमा विवाद आउनु स्वाभाविक कुरा हो। यसलाई हामीले कुनै अप्ठ्यारो मान्नु पर्दैन। साधु भेषमा स्वादु बन्नेहरू पनि छन्। कतिपय स्वादुहरू साधु बन्न पनि कुदेका छन्। साधनाको स्तर नपुग्नाले उनमा प्राकृतिक स्वभाव जागृत हुनु र कुनै सानातिना घटनाहरू उनीहरूबाट घटित हुनु त्यो पनि स्वाभाविक कुरा हो। तर ती साधुहरूमा म आफ्नो दृष्टिकोणले हेर्छु र मेरो विचारमा आम जनमानसमा अवगुण खोज्दा, गुण खोज्दा मात्रै पाइन्छ। सामान्य सांसारिक मनुष्यहरूमा, सामान्य जनमानसमा उसमा गुण कहाँनिर छ भनेर खोज्नुपर्छ। साधुहरूमा अवगुण कहाँनिर छ भनेर खोज्नुपर्छ। यो अन्तर छ। र समाजले अर्को एउटा राम्रो उपकार के गर्छ भने साधुमा रहेको एका दुका अवगुणलाई पनि धोइदिने काम गर्छ। बुद्धिवादी व्यक्तिलाई विवाद जस्तो देखिन्छ, तर हामी चिन्तनशीलको लागि एउटा उपकार जस्तो लाग्छ।